आज 2082 साल असार 21 गतेका दिन हामी अमेरिकाको नयाँ राज्य न्यु मेक्सिकोको राटोन भन्ने सहरमा आयौँ। अनि अलि माथि डाँडामा चढेर भ्यू हेऱ्यौँ। यसरी देखिँदो रहेछ, यस्तो छ यी। अनि चाहिँ नि यसरी सबभन्दा ठुलो झन्डा माथि यसरी राखेको छ। यो चाहिँ के देखिँदो रहेछ भने यहाँ हेर्दा अरू राज्यभन्दा अलिक कमजोर हो कि जस्तो, तर त्यस्तो त होइन होला। अरू त देखिन्छ, अलिक पुरानो सहर, खाली ठाउँ धेरै। अब देश अरू चाहिँ ठाउँमा मेक्सिको भन्ने देश छ, यहाँ चाहिँ प्रान्तको नाउँ न्यु मेक्सिको भनेर रहेछ। अनि यो सहरलाई राटोन सहर भनिँदो रहेछ। अब यो कोलोराडोको सिमाना कटेर नजिकै पर्दो रहेछ। हामी कोलोराडो राज्य चाहिँ सकेर आयौँ, ऊ चाहिँ विकसित देखिने। अब यहाँबाट अलिक धेरै हिँडेपछि टेक्सासको प्रान्त छुइन्छ अरे। टेक्सास चाहिँ साह्रै ठुलो छ। अब हामीलाई आज र भोलि टेक्सास गरेर हामी डालस पुग्न चाहिँ 2 दिन लाग्छ यहाँबाट। यसै गरी अब हेर्दै हेर्दै जान्छौँ, भरे बास बस्दै खाँदै घुम्दै जान्छौँ। यस्तो छ, यहाँ आयौँ। र अनि अब यहाँबाट चाहिँ यसरी रमित हेर्दा यो यसरी डाउनटाउन, न्यु मेक्सिको डाउनटाउन यसरी देखिन्छ। ऊ यहाँ चाहिँ नि हेलिप्याड देखिन्छ। अब यहाँ रेल मार्ग त्यहाँ छ, हाइवे उपरबाट छ। यसरी चाहिँ अब यहाँ यस्तो छ। अब यहाँबाट हेर्दा चाहिँ के देखिन्छ भने धेरै खाली हो। त्यो पर देखिएको हरियो जमिन चाहिँ खाली हो। यो अमेरिकामा बस्ने ठाउँ चाहिँ मान्छेलाई धेरै देखिन्छ, प्रशस्त छ। अस्ति कसलाई मलाई प्लटिङ गर्नु भन्थ्यो, यहाँ एउटा अलिअलि भाषा जान्नु र थाल्ने हो भने प्लटिङ हुने गरी जग्गा पाइने गरी छ, किन्न पनि पाइँदो रहेछ, तर अलिक ठुलो ठुलो एरिया किन्नु पर्दो रहेछ। अनि त्यस्तो छ। भन्दै घुम्दै घुम्दै आयौँ, यसरी हेर्दै यसरी यता यसरी एन्टिनाहरू गाडेका छन्, सरसफाइ यसरी गाडी आउँछ, झन्डा यसरी गाडेको छ। छुट्टै प्रान्त यो चाहिँ अब यहाँ सुरु भयो। हामी यो प्रान्त चाहिँ मोटामोटी एक डेढ घन्टाबाट छिचोलिहाल्छौँ, एउटा छेउबाट निक्लिने रहेछौँ। भन्दै भन्दै अब यसो गर्दै यहाँबाट बिदा गर्छौँ। जय कोलोराडोलाई बिदाई गर्दै न्यु मेक्सिको प्रवेश गरेर यहाँबाट यो यसरी अब यहाँबाट न्यु मेक्सिकोको रोड हुँदै हामी जहाँ टेक्सासतिर लाग्नेछौँ। धन्यवाद।